नमस्कार, म चन्द्र भण्डारी। टिमाई सञ्चारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई सञ्चार प्रतिभाको खोजी गर्छ। देश अन्तर्देशमा अनेक प्रतिभाहरू छन्, हामी त्यसको खोजी गर्छौँ। कहिले हामी सीमा क्षेत्रको अध्ययन गर्छौँ, अवलोकन गर्छौँ, कहिले हामी सिमाना पारी जान्छौँ र कहिले हामी सिमाना वारी आउँछौँ। आज हामी मेची नदी अर्थात् नेपालको सुदूर पूर्वको अन्तर्राष्ट्रिय सीमा नदीको सीमारेखामा उभिएका छौँ। मेची पुल आधा भारततर्फ र आधा नेपालतर्फ ठ्याक्कै मध्यबिन्दुमा बसेर आज हामी एउटा संक्षिप्त कार्यक्रम उत्पादन गरिरहेका छौँ। यस कार्यक्रमका निमित्त मलाई साथ दिनुभएको छ प्राविधिक मित्र नगेन्द्र नेउपानेले। त्यसै गरी संक्षिप्त कुराकानी गर्छु म यस क्षेत्रका अर्थात् साबिक काँकरभिट्टा गाविसका पूर्व गाविस अध्यक्ष डिल्लीराम घिमिरे, जो पछि धुलाबारी र काँकरभिट्टा संयुक्त नगरपालिका भयो विक्रम सम्वत 2053 सालमा, त्यस बखत उहाँ जनप्रतिनिधित्व उहाँले त्यस बेला पनि गर्नुभएको थियो। यो क्षेत्रको बारेमा संक्षिप्त जानकारी गराउने उद्देश्यले हामी आज यहाँ उपस्थित भएका छौँ। त दर्शकवृन्द, अहिले म छु मेची पुलको अर्थात् नेपालको सुदूर पूर्वको अन्तर्राष्ट्रिय सीमा क्षेत्रमा छु। यो हो मेची नदी। मेची नदीको तपाईँले देखिरहनुको यो भाग भनेको नेपालको भाग हो। अहिले हामी नेपालतर्फ छौँ। अब तपाईँले हामीलाई देख्नुहुनेछ भारततर्फ, तपाईँले हामीलाई देख्नुहुनेछ। म भारततर्फ तपाईँलाई डोर्याउँछु। यो भारतीय भूभाग हो, नजिकै छ। नजिकैको भारतीय भूभागमा तपाईँ अहिले हुनुहुन्छ। यो क्षेत्रलाई पानी ट्याङ्की भनिन्छ। पानी ट्याङ्की ऊ त्यो तल त्यहाँनिर छ। अब यो भूगोलको बारेमा म संक्षिप्त कुराकानी गर्नका लागि यस क्षेत्रका पूर्व जनप्रतिनिधि डिल्लीराम घिमिरेजीलाई म आमन्त्रण गर्छु। डिल्लीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु दाइ।
तपाईँ यहाँको जनप्रतिनिधि, तपाईँ साबिक काँकरभिट्टा गाविसको तपाईँ अध्यक्ष हुनुहुन्थ्यो होइन? यो अध्यक्ष भएका बखत तपाईँले यो सीमालाई कति अनुगमन गर्नुहुन्थ्यो?
अनुगमन हामीले प्रायः जसो हामी अनुगमन गर्थ्यौँ, सुरक्षाका निम्ति प्रयत्न गर्थ्यौँ, सिमाना मिच्न नदिनका निम्ति भारतीय प्रशासनसँग लबिङ पनि गर्थ्यौँ, भारतीय राजनीतिक दलहरूसँग संवाद पनि गर्थ्यौँ। हामीले त्यति बेला तत्कालीन गाउँ विकास समितिको म अध्यक्ष भएको बेलामा नेपाल भारतको सम्बन्धलाई सुमधुर राख्नका निम्ति विभिन्न खाले समस्याहरू हुन्छन्। सिमानाको पनि समस्या हुन्छ, सीमा मिचिएको पनि हुन्छ, कहिले कहिले सीमा अतिक्रमण पनि हुन्छ। त्यसलाई म्यानेज गर्नका निम्ति हामीले संयुक्त कमिटी बनाएका थियौँ।
संयुक्त कमिटी बनाउनु भयो। त्यो संयुक्त कमिटीमा बसेर छलफल गरिरहँदा हाम्रो सीमा त्यो बेला कति मिचिएको हुन्थ्यो, कति हदसम्म मिचिएको हुन्थ्यो, के छ तपाईँको विश्लेषण?
2050-51 सालमा पूर्वाञ्चलको यो झापा क्षेत्रभित्र विशेष गरिकन यो मेची नदी, यो रानीगञ्ज भन्छ यसलाई, पानी ट्याङ्की भनेर चिनिए तापनि रानीगञ्ज भन्ने ठाउँ हो यो। नेपालको भारतको उसमा रानीगञ्ज छ। त्यो पारिपट्टि उता पानी ट्याङ्की जहाँ देखिएको त्यहाँदेखि यतापट्टि नेपालका मान्छेको बिल्डिङ थियो। बिल्डिङ भनेको काठको घर थियो।
अर्थात् यो भारतीय भूभागमा जुन पानी ट्याङ्की हामी देखिरहेका छौँ त्यो पानी ट्याङ्कीमा नेपालीको घर थियो, घर थियो।
नेपालीको घर थियो, काठको घर थियो। यो जम्मै नेपालको जग्गा हो। अहिले भन्नुहुन्छ नि यो पिलर छ, जहाँ पिलर देखिरहनु भएको छ, हामी देखिरहेका छौँ, योभन्दा झन्डै 50 मिटर पूर्व पश्चिमपट्टि उता अर्को रुख पर तल देखिएको छ, यो भान्सा खोलाको पूर्वपट्टि मेची नदीको किनारमा, त्यहाँसम्मको जमिन नेपालीले भोगेको छ। धनी पूर्जा नेपालतिरकै मान्छेका नाममा छ, तर इन्डियाले धनी पूर्जा प्राप्त गरेको छ, वितरण गरेको छ, वितरण गरेको छ।
प्राप्त गरेको छ। यो बारेमा नेपाल सरकार बोलेन त्यतिखेर?
नेपाल सरकार त्यति बेला होइन, अहिले पनि बोल्दैन।
त्यतिखेर होइन, अहिले पनि बोल्दैन।
अहिले पनि बोल्दैन।
सीमा क्षेत्रको बारेमा नेपाल सरकार बोल्दैन।
अहिले पनि बोल्दैन। करिब करिब 50 मिटरको सिमाना यहाँबाट माथि बाहुनाईको तिरिङबाट भद्रपुरसम्मको सिमाना 50 मिटरभन्दा बढी सिमाना मिचियो। त्यति बेला जङ्गे पिलर थियो, कालो पिलर, ठुलो पिलर थियो, पिलर गायब भयो, हरायो। अहिले नेपालीसँग धनी पूर्जा भएको जग्गा समेत भारतीयहरूले हस्तक्षेप गरेका छन् र धनी पूर्जा प्राप्त गरेका छन्।
गरेका छन्। त दर्शकवृन्द, अहिले हामी मेची पुलको सीमा क्षेत्रमा छौँ। हामी ठ्याक्कै यो सीमा क्षेत्र हो, यो देखिएको सेतो धरको सीमा बोर्डरमा हामी छौँ र सीमाको बिन्दुमा उभिएर हामी कुराकानी गर्दैछौँ। यहाँलाई जानकारी गराउँ कि मेची नगर नगरपालिकाको भूगोलभित्र मात्रै 32 किलोमिटर क्षेत्रफल यो सीमा क्षेत्रसँग जोडिन्छ मेची नगर नगरपालिकाको मात्रै। मेची नगर वडा नम्बर 4, वडा नम्बर 1, 4, 5, 6, 7 र 15 जम्मा यतिवटा वडा, 6वटा वडाहरू भारतीय सीमासँग जोडिन्छन्। र 32 किलोमिटरको यो क्षेत्रमा जम्मा 221वटा सीमा पिलरहरू थिए। जम्मा निर्धारित गरेको नेपाल भारतको संयुक्त कार्यदलले तय गरेको सीमा क्षेत्रलाई 221वटा पिलर यहाँ स्थापना गरियो र विक्रम सम्वत 2078 सालमा आइपुग्दाखेरि 73वटा पिलरहरू यहाँबाट हराए, सीमा क्षेत्रका पिलरहरू यहाँबाट हराए। म जङ्गे पिलरको कुरा गरिरहेको छैन। पछिल्लो समय दुई सरकारका बिचमा बसेर गरिएको निर्णय अन्तर्गत विक्रम सम्वत 2078 सालमा आइपुग्दा 73वटा सीमा पिलरहरू गायब भएका छन्। भनिन्छ नदीले बगायो वा भूतले लग्यो। यसको बारेमा अनुसन्धान सरकारले गर्नुपर्छ, हाम्रो काम देखाइदिने कुरा मात्रै हो। र यो यति ठुलो क्षेत्रफल अतिक्रमणमा परिरहँदा, यति धेरै पिलरहरू हराइरहँदा, अपमानजनक व्यवहार हामीले भोगिरहँदा न नेपाल सरकारले बोल्छ न भारत सरकारले त्यसलाई अनुभव गर्छ। त्यस्तो विडम्बनाका बीच हामी अतिक्रमित भूगोलमा उभिएर छलफल गरिरहेका छौँ। यहाँ भान्सा खोला भन्ने एउटा ठाउँ, जुन बेला डाकाहरूले इतिहासमा भान्सा पकाएर खान्थे एउटा खोल्सीभित्र, यस्तै किंवदन्ती छ र त्यसको नाम भान्सा खोला रह्यो। कृष्णप्रसाद उप्रेती लगायतका यस क्षेत्रका सचेत मानिसहरूका जमिनहरू अहिले भारतीय भूभागमा परेका छन्, बिलखबन्धनमा परेका छन्। रातारात भारतीय क्षेत्रमा हाम्रो भूगोल पर्न गयो र नागरिकहरू हाम्रो नागरिकतालाई त्यागेर पारिपट्टिको रासन कार्ड लिन बाध्य गरायो त्यहाँको सरकारले, होइन दिल्लीजी?
हजुर।
यो बारेमा तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले, तपाईँ अहिले पनि जनप्रतिनिधि भन्नुपर्छ, किनभने त्यो बेला तपाईँले जनप्रतिनिधित्व गर्नुभयो। यसको समाधान कोसँग छ? यो सीमालाई निर्धारण गर्ने ताकत कोसँग छ?
यसो नेपाल सरकारको पहलमा भारत सरकारसँगै हो, भारत सरकारसँगै हो। नेपाल सरकारले पहल कदमी गर्नुपर्छ। तपाईँलाई एउटा कुरा स्मरण गराउँ, जति बेला तपाईँ एउटा सिनियर लिडर भए पनि, सञ्चार क्षेत्रको केन्द्रीय लिडर भए पनि, अहिले पूर्वाञ्चलमा तपाईँ जतिको सञ्चारकर्मी त पाइँदैन। म त्यो गर्व गर्छु तपाईँसँग कुरा गर्न पाएकोमा, म पढ्छु।
आशीर्वाद रहोस्, आशीर्वाद रहोस्,
र त्यो जति बेला तपाईँ 54 सालबाट 5 वर्ष 59 सालसम्म तपाईँ मेची नगरपालिकाको उपप्रमुख हुनुहुन्थ्यो, मैले पनि प्रतिनिधित्व गर्थेँ, नगरपालिकामा परिषद सदस्यको रूपमा प्रतिनिधित्व गर्थेँ। हामीले तिरिङबाट तलसम्म जुन मेची नगरपालिकाको जनप्रतिनिधिको टोलीले अनुगमन गरेको थियो नि, त्यति बेलाको रेकर्ड हेर्नुभयो भने थाहा हुन्छ कति थियो, कहाँसम्म थियो भन्ने कुरा। रेकर्ड तपाईँसँग भएको रेकर्ड हेर्नुभयो हुन्छ, तपाईँसँग नभए पनि त्यो रेकर्ड सायद नगरपालिकामा हुनुपर्छ।
हुनुपर्छ।
त
एउटा कुरो जानकारी गराउन, यो भनिन्छ नदीले बगाउँछ सीमाका पिलरहरू, के साँच्चै नदीले बगाउँछ?
बगाउँदैन, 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 बगाएको होइन, व्यक्तिले बेमानी गरेको।
बगाउँदैन, बगाएको होइन कि केही केही बाढमा पर्दा हुन्।
केही केही बाढमा परेर ढल्किन्छन् होला, पल्टिन्छन्, उठाएर राख्न सकिन्छ, तर यो बेमानी हो।
दुई किसिमका पिलर छन्, एउटा सानो पिलर हुन्छ 1.5 फुटको जमिनदेखि माथि, एउटा ठुलो पिलर हुन्छ।
हजुर,
सानो पिलरलाई बगाउन सक्छ, गाई पनि बान्ने, भैँसी गोरु बान्ने त्यो पिलरमा, र त्यसले उखेल्न पनि सक्ला, तर पिलर यहाँ हराउने गर्छ, होइन?
हराउने गर्छ, हराउने गर्छ, व्यक्तिले चोर्छन्,
आज लिम्पियाधुराका कुरा, कालापानीका कुरा, होइन, चुच्चे नक्साका कुराहरू पनि खुब जोडतोडले राष्ट्रवादको मुद्दासँग जोडिएर आए, तर कालान्तरमा आज त्यो बिलखबन्धन परेको एउटा अवस्था छ। के यो पूर्वी सीमा, पूर्वी नाकाभित्र तपाईँ बोल्नु भएन, हामी बोलेनौँ, यहाँको समुदाय बोलेन, स्थानीय सरकार बोलेन, केन्द्रीय सरकार बोलेन, सङ्घीय सरकार पनि बोलेन, प्रदेश पनि बोलेन, जनता पनि मौन रह्यो भने हुन्छ कि?
मिचेको मिचे अझै बढी मिचिँदै जान्छ, पिलर सर्दै जान्छन्, पिलर हराउँदै जान्छन्। म यति आग्रह गर्न चाहन्छु, योभन्दा अगाडि विमल आचार्यजी मेची नगरको मेयर हुनुहुन्थ्यो, मिना उप्रेती नै उपमेयर हुनुहुन्थ्यो, उपप्रमुख हुनुहुन्थ्यो। अहिले गोपालजी नगर प्रमुख हुन्छ, मिना उप्रेती नै उपप्रमुख हुनुहुन्छ। तर उहाँहरूले सीमाका बारेमा कुनै पहल कदमी गर्नुभएको छैन। सीमाका बारेमा पहल कदमी स्थानीय निकाय पनि सरकारको रूपमा छ नि त।
मैले वर्तमान मेयरलाई आज बिहान मात्रै कुराकानी गर्दा उहाँले यो कार्यक्षेत्रभित्र पर्दैन, यो सशस्त्र बलले बिओपीले नै केन्द्रलाई रिपोर्टिङ गर्छ भनेर उहाँले भन्नुभयो। अनि मैले भने तपाईँलाई सरकारको अनुभूति हुनु पर्यो, तपाईँ त सरकारमा हुनुहुन्छ भनेर बडो भद्र संवाद भयो उहाँसँग।
अब कार्यक्षेत्र नै त्यस्तै निर्धारण गरिएको छ भने त हाम्रो भन्नु केही रहेन। तर स्थानीय सरकारले यसलाई हेर्न सक्नुपर्छ, नगरपालिकाले यसलाई हेर्न सक्नुपर्छ। यति ठुलो नगरपालिका छ, नगरपालिकालाई अधिकार प्रत्यायोजन गर्नुपर्छ भन्ने कुरामा तपाईँको पनि सहमति छ?
खबरदारी गर्नुपर्छ नगरपालिकाले, कार्यक्षेत्र तोकिएकै छैन। यो बोर्डर हेर्ने कुरा, म नेपाली नागरिक हुँ, म कुनै सरकारको अङ्गमा छैन, म जनप्रतिनिधि होइन, यसका बारेमा खबरदारी मैले गर्न सक्छु। नगर प्रमुख सरकारको अङ्ग हुनुहुन्छ, अहिले स्थानीय सरकारको अङ्ग हो नगर प्रमुख, नगर प्रमुख गर्नु पर्दैन।
गर्नु सक्नुपर्छ। ए दिल्लीजी, एउटा जानकारी गराउनु न, जङ्गे पिलर जङ्गे पिलर भन्छौँ नि हामी, पर थियो जङ्गे पिलर उहिले हामीले हिँड्दाखेरि, त्यो जङ्गे पिलर कहाँनिर हो?
हजुर, जङ्गे पिलर यहाँ थियो सिधा, यो जुन पिलर देखिँदैछ नि, योदेखि दक्षिणपट्टि थियो, अहिले छैन।
काला मुस्ला जस्ता होइन, अग्ला अग्ला फलामका धाउ जस्ता जङ्गे पिलरहरू हामी बच्चा हुँदा देख्छौँ, अहिले त्यो मासिएर गयो होइन, हराएर गयो।
हजुर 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 हजुर, मासेर गयो, हराए, गायब गरे।
यो नेपाल पनि जवाफदेही छ भन्नुपर्छ नि हामीले यस सन्दर्भमा।
नेपाल पनि जवाबदेही कति बेला छ भने एउटा कुरा चाहिँ भन्छु म, एउटा कुरा त भन्नै पर्छ। 2052 सालदेखि 54 सालसम्म जति बेला नगरपालिकामा म बनेको थिएन, नगरपालिका बन्दैछ, 53 चैतमा घोषणा भएको नगरपालिका हो। म काँक्रेभिटा गाउँ विकास समितिको अध्यक्ष थिएँ। झापामा भएका जिल्ला प्रमुखले, जिल्ला प्रशासन प्रमुखले जे गरे झापाको बोर्डरको क्षेत्रमा, त्यो नै विडम्बना हो।
त्यो विडम्बना। एउटा जानकारी गराउँ कि यो मेची नदीको तटीय क्षेत्रको 8वटा पोइन्ट लगायत जम्मा 174 हेक्टर जमिन भारतले अतिक्रमण गर्यो भनेर सार्वजनिक भएका सूचनाहरू छन् होइन। यस क्षेत्रमा रहेका 221 मध्ये 73वटा पिलरहरू हराएका छन् र 78 सालको यो एउटा डेटा हो यो। अहिले मैले सम्बन्धित अधिकारीसँग सम्पर्क गर्दा सम्पर्क हुन सकेन। ताजा जानकारीका साथ फेरि पनि हामी आउनेछौँ। विशेष जानकारी गराइदिनु भयो दिल्लीजी, तपाईँ एउटा पूर्व जनप्रतिनिधि हुनुको नाताले एउटा यस क्षेत्रको तपाईँ पनि एउटा जङ्गे पिलर हो, किन सीमा क्षेत्रमा बस्ने हरेक मान्छे जङ्गे पिलर हुन्। आफ्नो दायित्व बोध गरेर हाम्रो आग्रहलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो र संक्षिप्त कुराकानी गर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
मलाई पनि
जाँदा जाँदै तपाईँले केही भन्नु पर्यो यो सीमा क्षेत्रका बारेमा के भन्नुहुन्छ एकदम संक्षिप्तमा?
सरकारलाई म आग्रह गर्न चाहन्छु, सीमा क्षेत्रका बारेमा बडो सचेतनतापूर्वक गतिविधि गर्नु पर्यो, स्थानीय सरकारहरूलाई परिचालन गर्नु पर्यो, स्थानीय जनप्रतिनिधिलाई परिचालन गर्नु पर्यो। अब जति मिचिएको छ त्योभन्दा कम्तीमा अब मिच्न नदिउँ।
अब मित्र नदिउँ। हस्, धेरै धेरै धन्यवाद छ।
हस् हस्।
हस्, धन्यवाद छ, नमस्कार। आदरणीय दर्शकवृन्द, अहिले हामीले संक्षिप्त कुराकानी गऱ्यौँ साबिक काँकरभिटा अर्थात् यो सीमा क्षेत्रका जनप्रतिनिधि दिल्ली घिमिरेसँग। काँकरभिटा गाविस भएका बखत उहाँ यस क्षेत्रका अध्यक्ष हुनुहुन्थ्यो। पछि नगरपालिका भएपछि पनि उहाँ परिषद सदस्यको भूमिकामा रहेर यो क्षेत्रको बारेमा निगरानी गर्ने, खबरदारी गर्ने एकजना व्यक्तित्वसँग बसेर आज मैले संक्षिप्त कुराकानी गरेँ। अब तपाईँलाई एकछिन 2026 सालतिर लिएर जान्छु। अहिले हामी 2082 सालमा आउँदा हामी सीमा क्षेत्रका बारेमा, भारतका बारेमा, नेपाल सरकारको बारेमा केही अभिव्यक्ति राखिरहेका छौँ। स्थिति 2026 सालभन्दा अगाडिदेखि आजसम्म पनि त्यस्तै छ भन्ने कुरा मसँग एउटा कृति छ, द्रोणाचार्य छेत्री। यो द्रोणाचार्य छेत्रीका नाममा प्रकाशन गरिएको एउटा स्मृति ग्रन्थ हो। यो हामीले प्रकाशन गरेका थियौँ। विक्रम सम्वत 2002 सालमा द्रोणाचार्य जन्मिनुभयो र विक्रम सम्वत 2050 साल असार 6 गतेका दिन उहाँ क्यान्सर रोगबाट भारतको दिल्लीमा उहाँको उपचार गरिरहेको बेलामा उहाँको निधन भयो र विक्रम सम्वत 2050 साल असार महिनाको 9 गते उहाँलाई माई खोलामा दाह संस्कार गरेका थियौँ। द्रोणाचार्य अहिले हुनुहुन्न, तर द्रोणाचार्यले 2026 सालमा लेख्नुभएका कविता सृजना र त्यो बेलाको साहित्यिक आन्दोलनमा सचेततापूर्वक लेखिएका साहित्यमा हाम्रो सीमाका बारेमा, राष्ट्रियताका बारेमा, सार्वभौमिकताका बारेमा, स्वतन्त्रताका बारेमा, अतिक्रमणको बारेमा जे लेखिन्थ्यो आज पनि त्यो स्थिति जस्ता तस्तै छ। म एउटा कविता द्रोणाचार्यको सुनाउँछु। घाइते झापा र मेरो देशको सार्वभौमिकता। घाइते झापा र मेरो देशको सार्वभौमिकता। यो कविता विक्रम सम्वत 2026 साल पञ्चामृत भन्ने पत्रिकामा माघ महिनामा वर्ष 2 अङ्क 2 पूर्णाङ्क 14 भएर यो प्रकाशित भएको छ। घाइते झापा र मेरो देशको सार्वभौमिकता। मेरो देश जो लालीगुराँस, सिमरिक, डाँफे र गाईको स्नेहमा तल्लिन्छ। मेरो देश जो लालीगुराँस, सिमरिक, डाँफे र गाईको स्नेहमा तल्लिन्छ। मेरो देश जो देशवासी र प्रवासीको मोहमा छटपटिन्छ। यसै देशका मान्छेको रगतले बनेका सीमाका पर्खालहरू एक दुई भारतीय पुलिस आएर भत्काउन सक्दा रहेछन्। कति बहादुर रहेछौँ हामी, विश्वयुद्ध लड्ने नेपाली। रगतलाई पानी र पानीलाई बाफ बनाएर बिहान बिहानै मेचीको बगरै बगर उडाइदिँदा रहेछौँ।
रगतलाई पानी र पानीलाई बाफ बनाएर बिहान बिहानै मेचीको बगरै बगर उडाइदिँदा रहेछौँ। महेशपुर मेरो होइन भनेर सबुत लिएर आओ ए प्रतिक्रियावादीहरू हो। महेशपुर मेरो होइन भनेर सबुत लिएर आओ ए प्रतिक्रियावादीहरू हो। बगरमा बसेर कुरा गरौँ, बगरमा बसेर कुरा गरौँ। तिमीहरू पेन्सिलले लेखेको मानचित्र लिएर आउला, तिमीहरू पेन्सिलले लेखेको मानचित्र लिएर आउला, तर मेरो मानचित्र रगतले लेखिएको छ। ठिक हो, लडाएर पुरेका छौ तिमीले सीमाका पिल्लरहरू, तर सिमेन्टभन्दा वज्र छन् मेरा पुर्खाका हड्डीहरू। के तिमी विगत र आगतलाई पनि पुर्न सक्छौ? के तिमी विगत र आगतलाई पनि पुर्न सक्छौ? अङ्ग्रेजसँग मात्र हो हाम्रो सुगौलीको सन्धि। तिम्रो सम्झाइले किन धोका दियो, यो त सम्झिनु पर्ने। जङ्गबहादुरले टिस्टामा नाङ्गो खुकुरी पखालेको यति चाँडै त नबिर्सिनु पर्ने। साथी भनेर हामीले सौन्दर्य फुल्ने दार्जिलिङ र सुन फल्ने तराईका फाँटहरू दियौँ। साथी भनेर हामीले सौन्दर्य फुल्ने दार्जिलिङ र सुन फल्ने तराईका फाँटहरू दियौँ। तिमी सुस्तामा नङ्ग्रा गाड्न आयौ, सीमा विवाद उठाएर अरू महेशपुरमा दारा गाड्न लाग्यौ। अझ पनि तिमी मित्रताको खोलमा लुक्न चाहन्छौ। लौ तिमी नै न्यायाधीश, मित्रताको परिभाषा बोल। लौ तिमी नै न्यायाधीश, मित्रताको परिभाषा बोल। कुन कानुनमा अर्काको देशभित्र गई लुट्नु भनेर लेखेको छ? कुन कानुनमा अर्काको देशभित्र गई लुट्नु भनेर लेखेको छ? कुन दफामा नेपाली नागरिकलाई नेपालको भूमिबाट पक्रेर भारतमा थुन्नु भनेको छ? टिस्टा नेपालको हुन सक्छ, टिस्टा नेपालको हुन सक्छ, तर सुस्ता भारतको हुँदैन। टिस्टा नेपालको हुन सक्छ, तर सुस्ता भारतको हुँदैन। झापाको मुटु हो महेशपुर, इज्जत साथ फर्क तिमी यहाँबाट। तिम्रो धाकले नेपालीको एउटा रौँ पनि डग्दैन। तिमीले पक्रेर लगेका नेपालीलाई यही बाटो फर्काइनेछ। तिमी फेरि भागेको कुकुर झैँ टाङ पनि पुच्छर हालेर झर्नुपर्नेछ। तिमी फेरि भागेको कुकुर झैँ टाङ पनि पुच्छर हालेर झर्नुपर्नेछ। जाग्रत छ घाइते झापा आज, तिमीले लगाएको घाउले गर्दा नेपाल जाग्रत छ, साहसले भरेको छ, आक्रोश भरिभरि कागजी बाघलाई पछार्ने शक्ति जागेको छ। हामीलाई तर्साउने तिम्रा कागजी बाघ मार्न गोली होइन बोली नै काफी छ। सत्य बोल्छौँ, त्यसैले हाम्रो बोलीले मथिङ्गल खाइदिन्छ, एउटा झिलको आगोले वन खाइदिन्छ। जति तिमी सीमा विवाद उठाउँछौ उति आफ्नै चिहान खनेको हुन सक्छ, उति नै आफ्नो चिहान खनेको हुन सक्छ। घाइते झापा र मेरो देशको सार्वभौमिकता नामक कविता लेख्नुभयो द्रोणाचार्यले पञ्चामृत भन्ने पत्रिकामा। विक्रम सम्वत 2026 साल माघ महिनामा प्रकाशित, वर्ष 2 अङ्क 2.14 भित्र यो कविता प्रकाशित भएको थियो। आज द्रोणाचार्य बितेर जानुभयो, आज द्रोणाचार्य बितेर जानुभयो, तर परिस्थिति उस्तै छ, समस्या उस्तै छ, सीमा विवाद उस्तै छ, अतिक्रमण उस्तै छ। राष्ट्रियताका बारेमा, राष्ट्रवादका बारेमा हामी यसरी नै चिच्याइरहेका छौँ, हामी थिचोमिचोमा छौँ। यो आवाज बोल्न सक्नुपर्छ। सीमा क्षेत्रका हरेक नागरिकहरूसँग त्यो चेतना हुनु पर्यो। स्थानीय सरकारले परिस्थितिलाई काबुमा राख्न सक्नु पर्यो। हामीसँग तीनवटा सरकार छन्, स्थानीय तह छ, प्रदेश सरकार छ, हामीसँग केन्द्रीय सङ्घीय सरकार छ। तीनवटाको संयोजनमा सीमा विवादलाई हल नगर्ने हो भने नेपालको भविष्य अँध्यारो छ भनेर भन्न सकिन्छ। यस्तो बेलामा आज हामीले कवि द्रोणाचार्य, नेता द्रोणाचार्य, माननीय सांसद पनि हुनुहुन्थ्यो राष्ट्रिय पञ्चायतमा, उहाँ जनपक्षीय राष्ट्रिय पञ्चायतको सदस्य भएर प्रजातन्त्र प्राप्तिपछि माननीय सांसदको भूमिकामा रहेर उहाँले जुन योगदान गर्नुभयो, त्यहाँ पनि उहाँले आवाज उठाउनु भएको थियो। यी कविताहरू अहिले पनि बोलिरहेका छन्, अहिले पनि साक्षिक छ। त्यो समय विक्रम सम्वत 2026 सालभन्दा अगाडिको समय अहिले पनि बरकरार छ, अहिले पनि उस्तै छ। सीमाका पिलरहरू यसरी सरेका छन्, सीमाका पिलरहरू यसरी सारिएको छ र यो सरेको पिलर आफै साक्षी छ, म कहाँ थिएँ र कहाँ हुनुपर्थ्यो। पिलर बोल्दैन, तर पिलरलाई देख्ने कुरा बोल्छौँ, तर हामी देखेर भूत पचाउने र आँखा चिम्म गर्ने प्रवृत्तिले हाम्रो सीमा खुम्चेर रहेको छ। सुगौली सन्धिले त हामीलाई खुम्च्यायो खुम्च्यायो, अहिले पनि अहिले जो सत्तामा छन् उनीहरूले अहिले पनि यो मुलुकलाई खुम्चाइरहेका छन्। कसैले निचोर्दाखेरि बोल्न नसक्ने, मुख बन्द गरिएको यो परिस्थिति मुर्दाबाद। हामीले सीमा क्षेत्रमा उभिएर यति कुरा भन्नै पर्छ। म यो सीमा क्षेत्रको सीमारेखामा उभिएर बोलिरहेको छु। यो मेची पुलको सिमाना हो। यो क्षेत्र जहाँ यो तपाईँ सेतो धर्को देखिरहनु भएको छ, तपाईँ मेची पुलको सिमानामा उभिएर म यो कुरा बोलिरहेको छु। यो देखिएको भूभाग नेपालको भूभाग हो।
नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको छ, तर राष्ट्रिय झन्डाले बिलौना गरिरहेको छ, रोइरहेको छ, क्रन्दन छ, वेदना छ, संवेदना छ, तर यसको बारेमा आवाज बुलन्द गर्ने कुनै ताकत र शक्तिले यसलाई नियन्त्रण गर्न सकेको छैन। यो परिस्थितिका बिचमा हामी सञ्चारकर्मीहरूले हाम्रो सञ्चार आन्दोलनभित्र देशको सीमाका बारेमा, जनताको हक अधिकारका बारेमा, संविधानका बारेमा, कानुनका बारेमा, प्रणालीका बारेमा, व्यवस्थाका बारेमा, हाम्रा जीवन र जगतका बारेमा हामीले हाम्रो भाषाले सम्झाउने कुरा मात्रै हो। त्यहाँभन्दा बढ्ता हामीसँग लाठी छैन, बन्दुक छैन। लाठी, बन्दुक, जेल र नेल त सरकारसँग छ। सरकार मौन बसिदियो भने हाम्रो घरको बासी भात पनि रहने छैन, यति चाहिँ हामी भन्छौँ। त दर्शकवृन्द, आज हामीले मेचीको डिलमा उभिएर मेची खोला अर्थात् एउटा सुदूर पूर्वको सीमा नदी सीमाको किनारामा उभिएर हामीले केही अभिव्यक्तिहरू राख्यौँ। तपाईँलाई थोरै भए पनि जानकारी गराउने उद्देश्यले हामीले यस क्षेत्रका पूर्व जनप्रतिनिधि डिल्लीराम घिमिरेसँग पनि संक्षिप्त कुराकानी गऱ्यौँ। आजको कुराकानी कस्तो लाग्यो? आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो? आजको कार्यक्रमको सन्देश के हो? तपाईँले मनन गरेर अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब समेत गरिदिएर गुण लगाउनुहुनेछ। प्रविधिमा साथ दिनुभयो, क्यामेरामा छायाङ्कनमा साथ दिनुभयो नगेन्द्र न्यौपानेले। नगेन्द्र न्यौपानेजीलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी साथी डिल्लीराम घिमिरेजी समेतलाई भारी भारी धन्यवाद ज्ञापन गर्दै यो संक्षिप्त बसाइबाट टिमाई सञ्चारको कार्यक्रम खोजी प्रतिभाको यो अङ्कबाट म चन्द्र भण्डारी पनि अब आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।